कर्ता परमात्मा परमेश्वर पितालाई हृदयदेखि नै करोडौँ अरबौँ खरबौँ धन्यवाद दिन चाहन्छु म गुरु मसीह येशूको नाममा। र ईश्वर चिने मैले आफ्नै कारणले, तर ईश्वर चिन्नुको पनि मेरो श्रीमानको कारणले मैले चिनेको खास गरी चाहिँ। र मलाई ईश्वर चिनाउनु हुने विष्णुजीलाई पनि एकदम ईश्वरको भरिपूर्ण आशीर्वाद बसिराखोस् भन्न चाहन्छु। सदा सर्वदा उहाँलाई उच्च स्थानमा ईश्वरले राखिसक्नुभयो। र म सांसारिकमा हुँदाखेरि चाहिँ मलाई पोखरामा हुने सर म्याम, कपनमा हुने सर म्याम र यहाँ जति पनि विश्वमा एकदम सच्चाइ चलाएर बस्नुहुने अगुवा सर म्यामहरूलाई पनि म एकै मुष्टमा हृदयदेखि नै नमन र नमस्कार भन्न चाहन्छु। र ईश्वरको भरिपूर्ण आशीर्वाद बसिराखोस् भन्न चाहन्छु। र मलाई ग्रहण गरिदिनु भयो मलाई राजु श्रेष्ठ सरले, उहाँलाई पनि एकदम मेरो हृदयदेखि नै नमन र नमस्कार भन्न चाहन्छु। र चङ्गाइ गरिदिनु भयो मलाई हेमा म्यामले, उहाँलाई पनि एकदम ईश्वरको सदा सर्वदा आशीर्वाद बसिराखोस् भन्न चाहन्छु। जति पनि यहाँनिर सच्चाइमा आउनुहुने विश्वासी जनहरूलाई पनि म एकदम हृदयदेखि नै नमन र नमस्कार भन्न चाहन्छु। र म सांसारिकमा हुँदाखेरि चाहिँ यहाँ खास गरी ईश्वर चिन्न चाहिँ मेरो श्रीमानले मलाई विदेश गएदेखि एक वर्षसम्म कन्ट्याक्ट पनि हुनुभएको थियो र मलाई फोन कल गर्नुभएको थिएन। तर जब म ईश्वरमा जुन दिनदेखि मैले नौमी दसको नौमीकार गरेँ त्यो दिनदेखि मलाई ईश्वरले एकदम उहाँले एक हप्ताभित्रमा मलाई फोन कल गर्ने आत्मा बनाइदिनु भयो। त्यसको लागि पनि एकदम ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाममा। किनभने आज मलाई श्रीमानले नछोड्नु भएको भएदेखि आज मैले ईश्वर पनि चिन्न मौका पाउँदिनँ थियो होला। र उहाँलाई पनि एकदम ईश्वरले सदा सर्वदा जति पनि उहाँले चिताएको कुराहरू छ, मागेको कुराहरू छ, ईश्वरले एकदम स्वर्गमा ग्रहण गरेर उहाँलाई उच्च स्थानमा र आशिष दिइसक्नुभयो। त्यसको लागि पनि ईश्वरलाई करोड खरोड धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाममा। पहिले एकदम मेरो श्रीमान सांसारिक दुनियाँमा हुँदाखेरि एकदम सांसारिकमै एकदम खुसी हुनुहुन्थ्यो, उहाँले विश्वासै गर्नुहुन्न थियो। त्यही पनि अहिले जब म बिहे भइसकेपछि यहाँ काठमाडौँमा दुलहन फर्काएर जाँदाखेरि चाहिँ मेरो एकदम सिन्धुलीमा दुई ठाउँ एकदम एक्सिडेन्ट हुन लागेको थियो। तर त्यहाँबाट बचेर फेरि ईश्वरले त्यस्तो ठाउँबाट बचाएर म हामीलाई, तर अब त्यही हो, तर जे जस्तो भए पनि ईश्वरले हामीलाई एकदम उच्च स्थानमा राख्नुभयो। जब हामी उहाँ बर्दिवास पुगेपछि त्यहाँनिर एकदम नराम्रो तरिकाले एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुँदाखेरि म चाहिँ उछिटेर एकदम बाटोमा पुगेको थिएँ, तर ईश्वरले म लडे जस्तो अनुभवै भएन कि मलाई त एकदम जम्पिङ हाने जस्तो भयो। ईश्वरले मलाई एकदम खडा राख्नुभयो, मेरोमा कहीँमा पनि क्रोध आएन, किनभने म ईश्वरको सन्तान भइसकेको थिएँ। तर श्रीमान हुनुभएको थिएन। तर श्रीमानको चाहिँ घुँडामा पुरै चोटै निक्लिसकेको थियो। त्यही पनि एकदम ईश्वरसँग मागेँ, मैले उहाँलाई गएर उठाएँ। ठुलो ज्यानको मान्छे उठ्नु भएको थिएन, म जुरुक्क उठेर उहाँलाई उठाएँ। उहाँले भन्नुभयो तिमीलाई केही भयो होला भन्दा मेरो केही पनि भएको छैन, ईश्वरले मलाई एकदम उच्च स्थानमा राखिसक्नु भएको छ सुरक्षाको साथमा भने। अनि उहाँलाई मैले उठाएँ। उठाउँदाखेरि उहाँको घुँडाबाट मासु चोक्टो निक्लेको थियो। त्यही पनि धेरै लामो बाटो जानु थियो, हाम्रो घर चाहिँ गाईघाट हो। त्यस पछाडि उहाँ गइसकेपछि एकदम मैले त्यही पनि के सोचेँ भनेदेखि अब सांसारिकको मान्छेले त सोध्छ नि यो बिहे गरेर ल्याएको दुलहन फर्काउनु त नराम्रो भन्ने कुरा काट्छ पिता। उहाँलाई चाहिँ एकदम बाटोमा यत्रो लामो बाटो छ, हजुरको द्वारा उहाँलाई चाहिँ हिँडाउनुहोस्, उहाँलाई कहीँ पनि नदुखोस् पिता, एक खरोच रगत पनि नआओस्, त्यो रगत त हजुरको शरीरबाट बगिसकेको छ, उहाँ पनि हजुरको सन्तान हो, तर ग्रहण गर्नु भएको छैन, यहीद्वारा तपाईँले ग्रहण गर्ने आत्मा बनाइदिनुहोस् भनेर भने कहीँ केही रगत केही पनि आएन। त्यत्रो बाटो जानुभयो, बाइकमा लिएर जानुभयो। जब उहाँ गइसकेपछि विदेश जाने बेलामा अब चङ्गाइ गरेपछि रगत पनि रोक्यो र त्यो के अरे दुखाइ पनि कम भएछ। अनि त्यस पछाडि उहाँले पनि म पनि जान्छु, म पनि एकदम ग्रहण गरेर जान्छु विदेश भन्नुभयो। यहाँ राजु अधिकारी सरकोमा आएर उहाँले पनि ग्रहण गरेर गइसक्नु भएको छ, उहाँ पनि ईश्वरको सन्तान भइसक्नु भएको छ। यसको लागि पनि ईश्वरलाई करोडौँ खरोड धन्यवाद गर्न चाहन्छु गुरु मसीह येशूको नाममा। उहाँले एकदम विश्वास गर्नुहुन्छ सदा सर्वदा, यसरी नै अझ योभन्दा आगामी दिनमा पनि एकदम ईश्वरको महिमा चलाउनको लागि होइन, ईश्वरको जे काममा पनि अगाडि बढाउने आत्मा बनाइदिनुहोस् पिता होइन। उहाँलाई पनि सदा सर्वदा ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिराखोस् भन्न चाहन्छु। र म अस्ति यहाँनिर आएको थिएँ बुधबारको दिन, एकदम म बिमारी भएको थिएँ। मेरो घर परिवार सबैजना ईश्वरको सन्तान भइसक्नु भएको छ। हामी लगभग फ्यामिलीहरू 25-30 जना जति छौँ, उहाँहरू सबैजना ईश्वरको सन्तान भइसक्नु भएको छ। मेरो सासू ससुरा मात्रै हुनुभएको छैन, तर ईश्वरले चुनिसक्नु भयो उहाँहरूलाई पनि। र अनि यहाँनिर आएको थिएँ, म एकदम बिमारी भएको थिएँ, आउनै नसक्ने स्थितिमा पुगेको थिएँ। अनि मैले सोचेँ अब मेरो दिदी भेनाजुर गाउँबाट आउनु भएको छ, यहाँ महिमाको लागि आउनु भएको छ पिता, म गइनँ भने उहाँहरूले देख्नु भएको छैन, म जान्छु भनेर म एकदम आएँ। आइसकेपछि जब म यहाँ अन्य भाषामा बसेँ एकदम मलाई बमिट आउला जस्तो भयो, रिङ्गाटो चल्यो। अनि म फेरि हेमा म्यामकोमा आएर हेमा म्यामले मलाई चङ्गाइ गरिदिनु भयो। त्यसको लागि पनि ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहेको भन्न चाहन्छु हेमा म्यामलाई। जब यहाँबाट म निक्लेर बाहिर जान ऊ यहाँनिर बाहिर गएपछि मलाई शैतानले लडाइहाल्यो, हुन त मेरो हट्नको लागि हो। यो हाम्रो जीवनमा यस्तो आउँछ नआउने होइन, तर हामीले चाहिँ एकदम धैर्यता र यो राम्रो हुनको लागि भन्ने सोच्नुपर्छ हामीले। त्यहाँ जब म लडेँ लडेर म ढलिराखेको थिएँ, उठ्न खोज्छु उठ्नै सक्दिनँ, केही नै देखिनँ। त्यही पनि दिदीहरूले भन्नुभयो हस्पिटल जाउँ भन्नुभयो। मैले भने म हस्पिटल जाँदिनँ, मलाई घर चाहिँ लगिदेऊ, मलाई घर पुर्याइदियो, म घर गएपछि म एकदम ठिक भइहाल्छु भने म घर गएँ। यहाँबाट पाइला सार्न खोज्छु, पाइलै सर्दैन, म त एकदम केही नै देखेको छैन। अनि ट्याक्सी, अनि त्यहाँदेखि ट्याक्सी खोज्दाखेरि पनि पाउनु भएन। मैले एकदम ईश्वरसँग माया पिता एउटा स्वर्गदूत खडा गरिदिनुहोस् तपाईँ। कहाँबाट कहाँबाट भेनाजुहरूले भाइले ट्याक्सी खोज्दा भेट्नु भएको छैन, तर त्यो ट्याक्सी आइपुग्यो।
समयको ख्याल गरिदिनु होला।
आइपुग्दाखेरि अनि म त्यही ट्याक्सीमा चढेर घर गएँ। तर यस्तो मैले भनिनँ, अब ईश्वरको सन्तान हो, जति पनि यहाँ विश्वास गर्नुहुन्छ त्यति तपाईँहरूको जीवनमा एकदम उन्नति प्रगति आउनेछ। यहाँ आएर यो हस्पिटलमा गएर दबाईहरू खानाको साटो भन्दाखेरि पनि यहाँ आएर तपाईँहरूले गवाई सुनिदिनु, यही गवाईबाटै तपाईँहरूले उद्धार पाउने हो होइन। जति पनि यहाँ आउनुभएको विश्वासिलो जनहरू हुनुहुन्छ, यो मेरो गवाईले हजुरहरूको ईश्वरले दिनुभएको यो एकदम महान महान गवाईहरूले सम्पूर्णलाई दबाई घर परिवारमा सम्पूर्णमा आशीर्वाद दिइसक्नु भएर मेरो गवाईले पनि सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई मेरो घर फ्यामिली सबैमा दबाई भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाममा।
सर्वशक्ति सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई एकदम मेरो हृदयदेखि नै नमन भन्न चाहन्छु म गुरु र मैले ईश्वर चिने मेरो आफ्नै कारणले चिने, के अरे म आफै बिरामी भएको कारणले चिने र मलाई मेरो बहिनीले सुसमाचार सुनाउनु भयो। मेरो बहिनीले मलाई गरम चङ्गाइ गराइदिनु भयो हेमा म्यामले र के अरे चङ्गाइ पनि गरिदिनु भयो हेमा म्यामले र हेमा म्यामको परिवारलाई सम्पूर्णलाई म नमन भन्न चाहन्छु। म चाहिँ अब झापाबाट आएको हो, आज पहिलोचोटि हो यो स्टेजमा आएर म बोलिरहेको छु, तर मलाई के बोलेको छु कसो बोलेको छु मलाई केही थाहा छैन। त्यसको लागि मलाई एकदम ईश्वरले मलाई क्षमा दिइसक्नु भइसकेको छ र म त्यसकै लागि एकदम ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद भन्न चाहन्छु गुरु मसीहलाई। पिता, म त जस्तो मलाई हेमा म्यामले मलाई गरम चङ्गाइ गराइदिँदाखेरि चाहिँ म कस्तो भएको थिएँ भनेदेखि त्यतिखेरको मेरो अवस्थामा मेरो बोली पनि आएको थिएन कि, किनकि मेरो एकदम मरेको जस्तो यो शरीर भइरहेको थियो। जस्तो म अब म बाँचेर चाहिँ म हिँड्न सक्दिनँ होला, म के गरौँ, मेरो लागि बरु विष ल्याएर मलाई खाना दिनुहोस्, बरु म यो बाँचेर यो लामो समयसम्म चाहिँ यो बिरामी भएर बाँच्नुभन्दा बरु म मर्नु बेस, यो पृथ्वीको भार भएर चाहिँ म कुनै दिन म बाँचेर चाहिँ म बस्ने छुइनँ। श्रीमान मेरो लागि चाहिँ मलाई बरु विष ल्याएर मलाई खाना दिनुहोस् र बरु म विष खाँदाखेरि राम्रो हुन्छ र म स्वर्गमा पुग्न चाहन्छु, बरु म मर्छु, म यस्तो यो दुखाइ र पीडाइ म खपेर म कहिले पनि बस्न म चाहदिनँ भनेर भन्दाखेरि मेरो श्रीमानले भन्नुभयो, म रुँदै रुँदै भन्नुभयो, मेरो सास हुन्जेलसम्म तिमीले कहिले यस्तो हार नखाऊ, किन तिमीले यस्तो हार खान्छौ, तिमीले यस्तो कहिले पनि मनमा हार नखाऊ, तिम्रो एउटा एक्लो सन्तान छ र म एउटा श्रीमान छु, किन तिमीले यस्तो गर्छौ, तिमीले म हामीलाई छोडेर गयो भने हामीले यो संसारमा कसको मुख हेरेर बस्नु भनेर भन्नुभयो। र मेरो पिता पनि आँखाभरि आँसु लिएर हिँड्नुभयो। मेरो छोरा स्कुल गएर आएको थियो, स्कुल गएर आएर छोराले भन्यो कि मम्मी तपाईँलाई के भयो, तपाईँले केही भइदिनु भयो भने हामीले त यो कसको लागि के हेरेर बसिदिनु भनेर भन्नुभयो। यो छोराले पनि हे ईश्वर मैले के गरौँ, यो कसो गरौँ, मेरो त यो वाक्य पनि आएको छैन, यो बोली पनि आएको छैन, म मरेको लास जस्तो भएर बसिराख्नु परेको छ, ईश्वर किन यस्तो यो गरिदिनु भएको भनेर पनि मैले रुँदै रुँदै मेरो आफ्नो आफै रुँदै रुँदै मेरो बोली पनि आएको थिएन। किनकि त्यसै बेला मेरो बहिनीले मलाई फोन गर्यो, दिदी तँलाई के भएको छ भनेर भन्दाखेरि मेरो बहिनीसँग मैले मेरो बोलेको मेरो शक्ति पनि थिएन र मेरो आँट पनि थिएन। मलाई भने बहिनी म त मर्ने रहेछु, म बाँच्ने रहेछु, यो मेरो छोराछोरीलाई चाहिँ एकदम दुःख र कष्ट हुन्छ होला बहिनी, तैँले चाहिँ मेरो छोराछोरीलाई चाहिँ राम्रोसँगले स्याहार सघार गरिदे है भन्नुहुँदै, दिदी तैँले आफ्नो कहिले हार नखा, मैले तँलाई म एकछिनको लागि म टाइम लिएँ, म सर म्यामहरूकोमा जान्छु र म तँलाई गरम चङ्गाइ गराइदिनेछु, भोलिको दिनबाट तँलाई भला चङ्गा हुनेछ भनेर मेरो बहिनीले भन्नु। बहिनीले त्यसो भनिसकेपछि तुरन्तैसँगले बहिनी चाहिँ यहाँ हेमा म्यामकोमा आएपछि, हेमा म्यामकोमा आइसकिसकेपछि भनेर हेमा म्यामलाई मेरो गरम चङ्गाइ गराउन लाउनु भयो। हेमा म्यामले भन्नुभयो कि एकदमसँगले 2000 जना मान्छे समाउनै चाहिन्छ है, अब तिमीलाई नानी एकदमसँगले तिमीलाई चाहिँ उचाल्नै पछार्ने गर्छ, त्यस पछाडि चाहिँ तिमीलाई एकदम डह्रो समाउने मान्छे चाहिन्छ भनेर भन्नुभयो। होला नि त अबको होइन, अब जस्तो गराउनुहुन्छ म त्यस्तै गर्नको लागि म तयार छु भनेर भने मेरो श्रीमान पनि मेरो छेउमा बस्नुभयो र मेरो छोरा पनि छेउमा बस्यो, मेरो छोरीहरू पनि छेउमा बसेर चाहिँ एकदमसँग जस्तो हेमा म्यामले यहाँ मलाई जस्तो जस्तो भन्न सिकाउनु भयो मैले पनि त्यस्तै त्यस्तै भएर गरेँ, गरम चङ्गाइ गरिदिनु भयो। त्यसको भोलिपल्टदेखि त मेरो जिउ त एकदम भलो चङ्गा भएर चाहिँ मेरो एकदमसँगले एकदम शरीर एकदम खडा भएर चाहिँ एकदम मेरो सिटमा चाहिँ एकदम ईश्वरले हात राखिदिइसकिसकेपछि भनेको चाहिँ मेरो आवाज पनि आयो मलाई, किनकि अब मैले मर्नु हुने रहेछ, मेरो साथमा त ईश्वर हुनुहुँदो रहेछ, मैले मरेर त मैले केही गर्नु हुने रहेछ, मेरो त नयाँ जीवन त बल्ल पो मैले पाएँ त, अब मैले यसरी हार खानु हुने रहेछ मैले भनेर भने ईश्वरको लागि एकदम करोड करोड धन्यवाद गर्न चाहन्छु म गुरु मसीह येशूको नाममा। पिता, मलाई हिँड्दा गाडीमा हिँड्दाखेरि लास जस्तो भएर पुग्थेँ म गाडीमा जाँदाखेरि पनि मलाई एकदम भमिट आउँथ्यो, बान्ता आउँथ्यो एकदमसँगले। मैले त्यतिखेर म जिउ सिउ सबै छाडिदिने थिएँ। मलाई जसलेसुकै जेसुकै भनोस्, मलाई त्यतिखेर लाज शरम घिन भन्ने केही नै आउने थिएन मेरो शरीरमा कि मलाई एकदम मेरो शरीरले मलाई थाम्ने शक्ति नै दिँदैन थियो त म कसरी थाम्नु त। जुन दिनदेखि मलाई ईश्वरको सन्तान भइसकेपछि अहिले म जहाँ जाउँ जे गरौँ, म झापाबाट अहिले म काठमाडौँ आएँ। काठमाडौँमा आउँदाखेरि पनि मलाई काहीँ केही ईश्वरले एकदम स्वर्गको दूतमा एकदम खडा गरेर मलाई चाहिँ एकदम स्वर्गले यहाँसम्म एकदम हिँडाइदिनु भयो कि यसको लागि ईश्वरलाई म एकदम करोड करोड धन्यवाद गर्न चाहन्छु। येशूको नाममा पिता, मलाई मेरो जेठाजु र मेरो जेठानीले पनि धेरै मेरो श्रीमान र श्रीमती बिच एकदम छुटाउने एकदम धेरै प्रयास गर्नुभयो, तर कहिले पनि मेरो श्रीमानले मलाई छोडेर हिँड्नु भएन, किनकि मेरो आमा हुनुहुन्न, मेरो आमा पछिको आमा जस्तो मलाई मेरो श्रीमती मैले पाएको छु। श्रीमतीलाई मैले छोडेको दिन मैले धेरै दुःख पाउनेछु र म कसै कुनै हालतमा पनि मेरो श्रीमतीलाई म छोड्ने छुइनँ। बरु तिमीहरूलाई म छोड्ने छु र त म त तिमीहरूलाई म कहिले पनि छोड्ने छुइनँ। मेरो श्रीमतीलाई म जान्छु, म श्रीमती जहाँ जान्छु म त्यहीँ जान्छु भनेर मेरो श्रीमानले मेरो पछि पछि लागेर आउनुभयो कि किनकि मलाई ईश्वरले जोडी चुनेर उहाँबाट पठाउनु भएको रहेछ, किन हामीलाई छुटाउनु खोज्नुहुन्थ्यो। ईश्वरको वरदान पाइसकेको रहेछु। मलाई एकदम मुटुको बिराम पनि थियो, मलाई एकदम दमको बिराम पनि थियो। अहिले मेरो शरीरमा भनेर न केहीको बिराम छ न केहीको बिराम छ, एकदम टन्सिल होइराख्ने थियो। जहिलेसुकै मैले तातो पानी खाइराख्नु पर्ने थियो, त्यो तातो पानी पनि अहिले मैले खानु परेको छैन। जस्तो ईश्वरले मलाई एकदम भलाचङ्गा बनाइदिएका रहेछन्, हेर्नु फुलको खोला जस्तो बनाएर मलाई राखिदिनु भएको छ ईश्वर। त्यसको लागि एकदम अनगिन्ती धन्यवाद गर्न चाहन्छु ईश्वर गुरुमा येशूको नाममा पिता। मेरो गवाईले हजुरहरू सबैलाई दबाई भइसक्यो र हजुरहरूको दबाईले मलाई एकदम गवाई भइसक्यो।
परमेश्वरको महिमा।
जगतको सृष्टिकर्ता ममकारी पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद छ मेरो तर्फबाट। र पोखरामा हुने सुशीला म्याम, प्रकाश म्यामलाई टाढैबाट भए पनि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। पिता परमेश्वरको भरिपूर्ण आशिष बढिरहोस् बढिरहोस् भन्न चाहन्छु। यहाँ उपस्थित हुने राजु श्रेष्ठ सर, हेमा म्याम, राजु अधिकारी सर, कल्पना म्यामलाई पनि मेरो तर्फबाट नमन भन्न चाहन्छु। पिता परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। र बाजे बाजामा बस्ने सर मिसलाई मेरो तर्फबाट नमस्कार, भरिपूर्ण आशिष बर्सिरहनु भन्छु। बायाँ बायाँ बस्ने सर मिसलाई मेरो तर्फबाट नमन भन्न चाहन्छु। पिता परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्छु। ईश्वरको सन्तानलाई पनि मेरो तर्फबाट नमन भन्न चाहन्छु। पिता परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। र मैले गवाई भन्न गइरहेको छु। मेरो गवाई त पहिलेदेखि नै आउँछ है, जहिले पनि। पहिला त मेरो एकदम हात मिलाउने पोल्ने बिग्रेर एकदम केही समाउन नसक्ने अवस्थामा पुगेको थिएँ। मैले पहिला ईश्वरमा जाऊँ भन्दा मैले ईश्वरलाई नि कति घृणा गरेको थिएँ भने लास्टमा हजुर पिता परमेश्वरले मलाई चुन्नुभयो। चुनेर पनि मैले ठुलो भराइमा जाँदा जाँदा पनि मलाई कति गडान चङ्गाइ गर्दा पनि मेरो हात एकदम कहिल्यै भनेर ठिक भएको थिएन। र यो मैती शाखामा चिनेको अहिले कार्तिकले 1 वर्ष हुँदैछ। मैले के अरे राजु श्रेष्ठ सरको मुखबाट, हेमे म्यामको म्याम बाबुको मुखबाट, कल्पना म्यामको मुखबाट, राजु श्रेष्ठ अधिकारीको मुखबाट वचन गवाई भजन सुनेपछि मैले त्यतिखेरसम्म ईश्वर चिनेर विश्वास गर्न सकेर रहेनछु। त्यतिखेर यहाँ आएर उहाँहरूको त्यति सुनेपछि मैले एकदम विश्वास लाएर मेरो हात एकदम भलासँग बनाउनु भयो पिता परमेश्वरले। ईश्वरलाई अनगिन्ती धन्यवाद छ। यसमा पनि म त्यति ठुलो भरेमा हुँदाखेरि त्यसरी जाँदाखेरि कति नभएर टिचिङ हस्पिटलमा जाँदाखेरि मैले भर्ना गर्छु उपचार गर्छु भनेर जाँदाखेरि मेरो यही हात टिचिङको डाक्टरले काट्नुपर्छ दिदी भने हात यही हो। अहिले यो हात काटे भयो मेरो के हालत हुँदो के गरी खाँदा हुन्। अहिले ईश्वर चिने, मैले मैती शाखाको ईश्वर चिनेपछि मलाई एकदम भलाचङ्ग पार्नुभयो। मैले दबाई खानु परेको छैन, औषधि लाउनु पनि परेको छैन। ईश्वरले मैले आज जुन काम आँटे पनि फटाफट गर्न सक्ने योग्यता बनाउनु भएको ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद छ पिता हजुरको। र अर्को गयो भने जाँदा मेरो पहिला पनि एकदम एलर्जी भइरहन्थ्यो, एकदम यस्तै गरी दबाई खाएर विषय भएको थियो। अहिले पनि अस्ति मलाई एक छप्तै जिउ चिलाएर खप्न बस्नु नभएर कन कन के अरे डाबरै डाबर जिउभरि रत मोछेर भए। ईश्वर पिता पहिला पनि यस्तै हुन्थ्यो, अहिले के भएर यो दुष्टले जान्थेन पिता, हजुरको दुष्टलाई अगाडि नलाउनुहोस् पिता भनेर मागेको थिएँ। 1 घन्टापछि मेरो जिउमा एकदम सन्चो राम्रो भए। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद छ पिता। र मेरो बुवाको गयो भन्छु म, अस्ति मेरो बुवा 2 हप्ता भयो घरमा बसी बसी लडेर देब्रे हात भाँचेर ल्याउनु भएको। ईश्वर हस्पिटल लाँदाखेरि बुवाको हातमा उपचार हुँदैन, जोर लाग्दैन भन्नुभएको डाक्टरले। पिता त्यस डाक्टरले दबाई दिँदा नभए डाक्टरले भनेको कुरो हुँदैन पिता, हजुरले जसरी पनि ईश्वर पिताले जोर लगाइदिइसक्नुभयो भने पक्का विश्वास गरेको छु पिता, हजुरको छोरालाई दुःखमा पार्नुहुन्न पिता, लाजमा पार्नुहुन्न पिता, हजुरको छोराको हात जस्ताको तस्तो जस्तो संसारीमा थियो त्यस्तै बनाइसक्नुभयो ईश्वरले भनेर मागेको छु पिता। 2 हप्तापछि पलास्टर काट्न जानु छ, ईश्वरले जोर लगाइदिइसक्नुभयो भने पल्ल विश्वास र धैर्य गरेको छु पिता, हजुरले लगाइदिइसक्नुभयो भने ईश्वरलाई अनगिन्ती धन्यवाद छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद छ। र मेरो यो टाउकाको जरा जरा दुखेर कपालको रङ रङ जम्मै झरेर एकदम दुखेर टाउको छुनै नहुने भएर के भयो होला भनेर 3 दिनसम्म टाउको बाँधेर हिँड्दा पनि मेरो कपालको जरा जरा दुखेर कपाल एउटै थिएन। र ईश्वरसँग आएँ पिता, मेरो यो टाउको के कारणले दुखो, के भएर दुखो, पहिला पनि मेरो कपाल भएको थिएन, अहिले पनि कपाल अलिअलि भए जम्मै झरिसक्यो भनेर ईश्वरसँग मागेको थिएँ। तर त्यो प्रार्थना गर्ने बित्तिकै मेरो टाउको दुख्न पनि छोड्यो, कपालको जरा दुख्न पनि छोड्यो। अहिले कपाल झरेर बेपार भएको थियो कपालको पनि यति कपाल दिनुभएको पिता परमेश्वरले यसमा पनि अनगिन्ती अनगिन्ती धन्यवाद छ ईश्वरको। र मेरो गवाई भन्नुपर्दा यति नै हो। मेरो गवाईले यहाँ बस्ने विश्वासी जनहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै ओझेल पर्न चाहन्छु।
परमेश्वर पितालाई येशू मसीहको नाममा कर धन्यवाद गर्छु। सर्वप्रथम पोखरा हुनुहुने सर म्याम, कपडामनमा हुने सर म्याम, कपडा हुने सर म्याम अनि यही मेर्ती शाखामा हुनुहुने चारैजना सर म्यामलाई नम्र नमन र परमेश्वर पिताको भरपूर्ण आशीर्वाद। दायाँ बायाँ बस्नुहुने लिडरजन, लिडर म्यामहरूलाई अनि त्यसपछि वाद्यवादनमा बस्नुहुने सरहरूलाई र परमेश्वर पिताको सन्तानहरूलाई नम्र नमन र भरिपूर्ण आशीर्वाद पाउनु भन्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा मैले बाहिरको लागि ट्राई गरिरहेको थिएँ र कामै भएको थिएन, सबै काम भइसकेको थियो, मेरो भएको थिएन। अनि मैले परमेश्वर पितालाई मागिरहेको थिएँ, मेरो माग्दा पनि भएको थिएन। अनि त्यसपछि राज सरलाई फोन गर्दाखेरि सरले के अरे विश्वासको कमी भएर होला, फेरि आफ्नैदेखि माग्नुहोस्, म नि प्रार्थना गरिदिन्छु भन्नुभयो। र अनि के अरे अनि हक उठाएको 4 दिनपछि यहाँ ल्याएर बुझाएपछि अर्कै कन्सल्टेन्सीबाट, चिनेकै अर्को कन्सल्टेन्सीबाट फोन आएर के अरे तपाईँको काम म गरिदिन्छु, अझ अरूको भन्दा पनि 50,000 कम गरी गरिदिन्छु भन्नुभयो। यसमा नि परमेश्वर पितालाई आशीर्वाद भन्न चाहन्छु, परमेश्वर पितालाई धन्यवाद भन्न चाहन्छु। अनि अब के अरे यही बुधबारको मेरो फ्लाइट छ, भिजा पनि आइसक्यो। अनि अब के अरे मेरो बुवाको पनि भिजा आइसक्यो र मेरो बुवाको र मेरो अर्कै मेन पावरले काम गरिदिनु भएको हो र एकै साइड एकै फ्लाइटमा जानको लागि अनि कुरा भइसक्यो र एकै फ्लाइटमा फ्लाइट गरिदिनुहुन्छ भने विश्वास छ र परमेश्वर पितालाई कर धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र काम भएपछि मैले केही रकम दिन्छु भनेर दिन्छु भनेको छु, अहिले लिएर आएको छु। अनि के अरे उता काम के अरे फ्लाइट ऊ भएपछि नि बाहिर गएपछि नि फर्स्ट स्यालेरी छुट्याउँछु भनेको छु। त्यसमा पनि परमेश्वर पिताले कुरा गरिसक्नुभयो। मेरो गवाही यही नै हो। यही गवाईले हजुरलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई र मेरो फ्यामिलीलाई दबाई भइसक्यो।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन्छु मसीह येशूको नाउँमा।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद र परमेश्वरको सच्चा सन्तान विदेश जाँदै हुनुहुन्छ। सबैजनाले एकदम आशिषको ताली दिनुहोला। एक खाजा लगाएर हामी उहाँलाई सम्मान गर्दैछौँ। एकदम यात्रा सफल होस् र जति पनि विदेश जानको रोकावट आइरहेको छ भने यही गवाईले हामी सबैलाई दबाई भइसक्यो भनेपछि।
पनि ईश्वरबाट टाढा नरहनु होला। पहिलो स्यालेरीबाट छुट्याउँछु भन्नुभएको छ। हरेक एउटै फलले ईश्वरलाई सम्मान गर्नुहोला। त्यहाँ गएर पनि परमेश्वरको राज्य खडा गर्नुहोला भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन्छु मसीह येशूको नाउँमा। सर्वप्रथम त पोखरामा रहनुहुने सुशीला म्याम र प्रकाश सरलाई आत्मीयदेखिबाट नमन भन्न चाहन्छु। त्यसै गरी मैती शाखामा हुनुहुने हाम्रो निमा ma'am, Raju Shrestha sir, Kalpana ma'am, Raju Adhikari सरलाई पनि म नमन भन्न चाहन्छु। र अल्लो छेउबाट पल्लो छेउसम्म रहनुहुने हाम्रो लिडर म्यामहरूलाई पनि आत्मीयदेखिबाट नमन भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका ईश्वरीय सन्तानहरूलाई पनि म आत्मीयदेखिबाट नमन भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो सानीमा र बहिनीको कारणबाट। पहिला म सांसारिकमा थिएँ, ईश्वरलाई एकदम निन्दा गर्थेँ। मलाई यो सच्चाइमा आउने भन्ने साथ एकदम डर लाग्थ्यो र घरमा गएर सास फेर्न गाह्रो भएको जस्तो भएर एकदम रुन मात्रै आउँथ्यो। र यो सच्चाइमा म कसरी बस्ने होला, यो सच्चाइमा आउने बित्तिकै मलाई किन यस्तो हुन्छ ए ईश्वर भनेर रोएर जान्थेँ। आधा बाटो आए आधा बाटो फर्किन मन लाग्थ्यो। त्यससँग ईश्वरसँग ईश्वर मलाई हजुरले सन्तानको रूपमा चुन्नु भइसकेको छ, मलाई कुनै पनि डर हुनुहुन्न। सांसारिकमा कसैले मलाई दुष्ट आत्मा प्रवेश गरेको छ भने त्यो हट्नुपर्छ पिता भनेर मागेको थिएँ। र पिताले 4 महिनासम्म मलाई, 1 महिना त गाह्रो भयो, 3 महिनासम्म राम्रोसँग आउन सक्ने कि बनाउनु भयो र 4 महिनामा अन्य भाषा दिन सक्ने कि बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन्छु। मलाई पिताले दिनुभएको गवाईहरू त धेरै छन्, तर पहिलो गवाई हो मैले सास फेर्न गाह्रो भएर डाक्टर हटा गएको थिएँ। मलाई पेटको रोगलाई डिप्रेसन देखाइदिएको थियो। डिप्रेसनको कारणले घरमा श्रीमानबाट पनि हेला पाइसकेको थिएँ। मैले कोही पनि साथ पाएको थिइनँ। ईश्वरसँग आएर रुँदै भने पिता यदि पेटको रोग हो भने किन डिप्रेसन हुन्छ भनेर रोएको थिएँ। पछि यस सच्चाइमा आएपछि त्यो पेटको रोग, सास फेर्न गाह्रो हुने अनि जे खाए त्यही भुमिट हुन्थ्यो, त्यो सब कुरा यो सच्चाइमा आएर बिसो हुन सक्ने योग्य बनेकी छु। यसको लागि पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन्छु। र मैले जापानको एप्लाई गरेको थिएँ र पढ्दै थिएँ। त्यसको लागि आधा घरको काम आधा जागिर सबैले गर्दा पढाइमा गाह्रो भइरहेको थियो। पिता मैले सबै थोक ढाल्न पर्छ। पिता मलाई खडा बनाउनुहोस्, मेरो दिमाग चाहिँ एकदम पढ्न सक्ने योग्य बनाउनुहोस्, जस्तै परिस्थितिमा पनि म एकदम पढ्न सक्ने योग्य बनाउनुहोस् पिता भनेर मागेको थिएँ। पिता मैले जिएलपिटी एक्जाम थियो, त्यसमा मैले आधारसम्मको हक छुटाएर पठाएकी थिएँ। त्यसको 2 एक्जाम भयो अनि 2 हप्तापछि रिजल्ट आयो, त्यसमा पास हुन सक्ने बनाउनु भयो पिता। त्यसमा पिता अझै जापानको मेरो अप्रिलको लागि हो, अझै इन्टरभ्यू आउँदैछ, त्यसको लागि पनि पिता हजुरले कार्य बनाइसक्नु भएको छ भन्ने आशा 100% राखेकी छु पिता। र मेरो भाइ बिरामी भएको थियो, त्यसपछि मेरा सबै मलाई बिसो हुँदै गयो, त्यसपछि भाइमा आइपुग्यो। फेरि भाइलाई भनौँ भने डाक्टर हटा लगेको थियो, एकदम 14 वर्षको मान्छेलाई 9 कक्षा पढ्दै थियो, डिप्रेसन आइपुग्यो भाइलाई। डिप्रेसन आएपछि बिसो केही पनि नहुने 3 लाख रुपियाँ डाक्टरमा खर्च भएको थियो हाम्रो। डाक्टरले पनि बिसो बनाउन सक्नु भएन, त्यहीबाट सबै थोक गऱ्यौँ, त्योबाट झिको अब त बिसो हुन्छ कि भनेर मम्मीले गाउँ लानु भयो भाइलाई। त्यतिखेर मम्मीहरू सांसारिकमा हुनुहुन्थ्यो, भाइलाई केही डाक्टरको उपचार गर्दा पनि बिसो भएन। अनि त्यसपछि बुवा रुन थाल्नुभयो, अब मैले केही गर्दा पनि बिसो हुँदैन भनेर घरमा बुवाले पहिलेदेखिबाट पूजापाठ गर्नुहुन्थ्यो। त्यो पूजापाठ चाहिँ चण्डी किताब पढ्ने अनि त्यहाँबाट भगवती माताको सेवा गर्ने थियो। बुवाले सधैँ भोको रहेर चण्डी पाठ गर्नुहुन्थ्यो मेरो छोरालाई बिसो होस् भनेर। मेरो फेरि एउटा भाइ मात्रै थियो, हाम्रो परिवारमा सबजना रुनुहुन्थ्यो। भाइलाई त्यस्तो भएपछि दाजुभाइ भनेको सबैलाई महत्त्व हुन्थ्यो। यति रुनुहुन्थ्यो मम्मीहरू, भाइलाई बिसै हुँदैन थियो। अनि पोखरामा सानीमाले सुशीला म्यामलाई फोन गरेर म्याम यस्तो भएको छ, किन
मेरो गवाही भन्नुपर्दाखेरि मेरो अस्ति मङ्गलबारको दिन थियो, त्यतिखेर मेरो गेम थियो। त्यतिखेर मैले बल खेल्दाखेरि मेरो घाँटीको यस्तोमा लागेको थियो। मैले घाँटी सिधा गर्नै हुन थियो। घाँटी सिधा गर्दाखेरि मेरो टाउको दुख्ने थियो। टाउको एकचोटि फेरि मेरो क्लासमा नै दुईजना साथी थियो सच्चाइमै लाग्ने। अनि मलाई एक लक्ष्मीले चङ्गाइदियो। अनि उसले चङ्गाउने बित्तिकै मेरो यो घाँटी सिधा गर्न सक्ने योग्यता बनाइदिनु भयो। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। अस्ति मेरो पहिल्यैदेखि यो सास फेर्न नसक्ने, खालि सास अड्किने, एकछिन सास नफेरिकन बस्नु हुने भएको थियो। मैले अस्ति हेरीमा म्यामसँग चङ्गाएँ। त्यतिखेरबाट भोलिपल्टदेखि मेरो एकचोटि सास रोकेको छैन। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो भाइको नि पहिला कानमा केही समस्या थियो। अनि एकचोटि हामीले हस्पिटल पनि लगेको थियो। अनि त्यतिखेर मम्मीले एउटा औषधि किनेको थियो। अनि त्यो औषधि मम्मीले एक दुईपल्ट हाल्दाखेरि एक दुई दिन हाल्नुभयो। त्यसपछि त हामीले प्रार्थना गर्दै गयो, प्रार्थना गर्दै गयो। त्यसरी त मेरो भाइको कानमा एउटा पनि समस्या छैन। त्यसमा नै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो भाइको आँखामा पनि समस्या थियो। आँखा बिहान उठ्ने बित्तिकै मम्मीले तेल हाल्नु पर्थ्यो। आँखामा जहिले चिप्रा जमेर बस्ने थियो। त्यो चिप्रालाई पनि परमेश्वरले मसीह येशूको नाममा हर्करायो। अहिले भलाचङ्ग दिनुहुनेछ पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो गवाही भन्नुपर्दा यति नै हो। मेरो गवाहीले यहाँ सम्पूर्ण ईश्वरको सन्तानहरूलाई दबाई भइसक्यो र हजुरहरूको ईश्वरले दिनुभएको गवाहीले नै मलाई दबाई भइसक्यो।
सर्वप्रथम त ईश्वर पितालाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। पोखरामा रहनुहुने सर म्याम, कपरनाइटमा रहनुहुने सर म्याम, साथै यस मैपी शाखामा रहनुहुने चारैजना सर म्यामलाई ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई ईश्वर चिनाउनु हुने भाउजू सकला अर्याललाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिनेको मेरो ससुरा बुवालाई चाहिँ दुईवटै किडनी फेल भएको थियो। त्यस कारणले आजभन्दा एक महिना अगाडि चाहिँ डाक्टरको रिपोर्टमा चाहिँ दुईवटै किडनी फेल भएको छ, तपाईँको अब डायलिसिस गर्नुपर्छ कि त किडनी नै फेर्नुपर्छ भन्नुभएको थियो। त्यो किडनी नै फेर्नुपर्छ भने चाहिँ हाम्रो अब आर्थिक स्थिति पनि कमजोर छ, कसरी गर्ने होला यो, अब किडनी यस्तो त कसैलाई पनि भएको छैन परिवारमा भनेर हामी सबैजना डराइरहेको आत्तिरहेको थियौँ। त्यही बेलामा भाउजूले चाहिँ अब ईश्वरको सन्तान हुनुहोस्, तपाईँको बुवालाई केही पनि गर्नु पर्दैन, सबै ठिक हुन्छ भनेर भन्नुभयो। अनि हामी यहाँ ईश्वरको सन्तान हुनलाई कतिचोटि आउन प्रयास गऱ्यौँ, तर पनि हामी आउन सकेका थिएनौँ। हामी आएको चाहिँ 2 महिना मात्रै भयो। अहिले बुवालाई फेरि चेकअप गराउन लाँदाखेरि डायलिसिस गर्नु पर्दैन भनेर भन्नुभयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाउँमा। त्यसपछि आजभन्दा 10-15 दिन अगाडिको मात्रै एउटा गवाई छ। म कोठामा एक्लै बसिरहेको थिएँ। कोठामा मलाई चाहिँ एकदम 103 ज्वरो आयो। राति भएपछि एकदमै गाह्रो भयो। अनि ईश्वर मसँग कोही साथी पनि छैन, यता आफन्त पनि कोही हुनुहुन्न, म कसरी बिसो हुने, ईश्वर पिता हजुरले कुनै उपाय देखाइदिनुहोस् भनेर ईश्वरसँग एकदमै मागेको थिएँ। ईश्वरले नभन्दै पुऱ्याइदिनु भयो। ईश्वरले एकछिनमा मलाई भमिट भयो अनि मलाई एकदमै सन्चो हुँदै आयो। अनि मैले भाउजूलाई बोलाएँ। भाउजूलाई बोलाएपछि नि मलाई औषधि खाने कुरा गर्नुभयो। औषधि म खाँदिनँ, मलाई भमिट हुन्छ, मलाई गाह्रो हुन्छ, म औषधि खाँदिनँ, मलाई ईश्वरले ठिक पार्नुहुन्छ भने ईश्वर ईश्वर भनेर फेरि झनै गाह्रो भयो भने के गर्ने भन्नुभयो। एउटा औषधि जबरजस्ती खुवाउनु भयो। औषधि खुवाएपछि मलाई एकदमै भमिट भयो, गाह्रो भयो। अनि त्यसपछि मलाई एक 10-15 मिनटपछि एकदमै चङ्गा भएर ठिक भएँ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद। मङ्गलबारको दिन थियो अनि बुधबार, भोलिपल्ट बुधबार ईश्वरको सन्तान ईश्वरको महिमा गर्न जानु छ। ईश्वर म भोलि तपाईँको महिमा गर्न जानु छ, आज म यस्तो अवस्थामा भयो भने भोलि म हस्पिटलमा हुन्छु, कसरी जाने होला? ईश्वर मलाई ठिक पारिदिनुहोस्, जसरी पनि हजुरको महिमामा जान सक्ने योग्य बनाइदिनुहोस् भनेको थिएँ। ईश्वरले भलोचङ्गा बनाएर ठिक पारिदिनु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। मेरो गवाई भन्नुपर्दा चाहिँ यति नै हो। मेरो गवाईले हजुरहरूलाई पनि दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई पनि दबाई भइसक्यो। धन्यवाद।